मेयर साहब हो, हाम्रो मेयर साहब।
ताली
मङ्गल बोलाउ न, मङ्गल।
कवि माधव प्रसाद घिमिरेज्यू।
के काम नौलो नगरी नजाउँ, अकालमा हे म मरि नजाउँ। के काम नौलो नगरी नजाउँ, अकालमा हे म मरि नजाउँ। आयुष्य देऊ र भविष्य देऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। नमस्कार सबैजनालाई।
अलिकति।
हे सत्वमूर्ति सविता सुन प्रार्थना यो, हे सत्वमूर्ति सविता सुन प्रार्थना यो, देऊ प्रेरणा दिन दिनै नव सिर्जनाको देऊ प्रेरणा दिन दिनै नव सिर्जनाको, हे सत्वमूर्ति सविता। प्रत्येक रश्मिहरूमा रवि पूर्ण बिम्ब, प्रत्येक रश्मिहरूमा रवि पूर्ण बिम्ब, यही उर्वरा धरतीमा झरी रम्य रम्य त्यही बिम्ब फर्की फुलमा छवि धप्प धप्प त्यही फेरि पनि भित्र हुन्छौँ यो आत्मचेत यसको पनि भित्र हुन्छौँ पत्तै नपाइकन नै यसलाई छुन्छौँ पाऊँ परम चेतन स्पर्श यस्तो हो अमर्त्य रहँदै पनि मर्त्य जस्तो सत्वमूर्ति सविता।
उहाँहरूको यसै गरी जन्मोत्सव मनाउन पाइयोस् भनी प्रार्थना समेत गर्दछु। नेपाली साहित्य र वीर रसपूर्ण रचनाहरूका स्रष्टा आदरणीय राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूको समुपस्थितिमा रहेको यस कार्यक्रममा सरिक हुन पाउँदा मैले आफूलाई अत्यन्त भाग्यमानी महसुस गरेको छु। मेरो जीवनका कैयौँ अनमोल क्षणहरूमध्ये यो एउटा अद्वितीय र अविस्मरणीय क्षण हो। लमजुङवासी भएर पनि होला हाम्रा बाल ओठहरूबाट उहाँका उत्कृष्ट काव्यिक रचनाहरू पढेर हुर्कियौँ, जसका श्लोकहरू कण्ठस्थ पारियो। आज उहाँकै समुपस्थितिमा जन्म शताब्दी मनाउन पाउनु जतिको आनन्ददायी र विशिष्ट अनुभूति अरू के नै हुन सक्दछ र। उहाँका विद्यार्थी मध्येका मेरा आदरणीय पिता समेत यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। कार्यक्रममा सरिक हुने र आफ्ना भावनाहरू समेत व्यक्त गर्ने अवसर जुटाइदिनु भएकोमा कार्यक्रमका आयोजकहरूप्रति मेरो व्यक्तिगत र नेपाली सेनाका सकल दर्जाहरूको तर्फबाट आभार व्यक्त गर्दछु। राष्ट्रकवि श्री घिमिरेज्यूले नेपाली साहित्य र वाङ्मयमा पुर्याउनु भएको योगदानसँग हामी सबै जानकार नै छौँ। मलाई विश्वास छ उहाँका मन्त्रमुग्ध पार्ने रचनाहरू नपढ्ने सायदै कोही होला। आफ्नो शताब्दी लामो जीवन यात्राका क्रममा उहाँले सृजना गर्नुभएका कृतिहरूले आम नेपालीहरूको मन जितेकै छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण लमजुङमा जन्मिनुभएका, काठमाडौँको लैनचौरमा बसोबास गर्दै आउनुभएका राष्ट्रकवि श्री माधव घिमिरेका रचनाहरू लमजुङबाट बग्ने मर्स्याङ्दी नदी जस्तै प्रवाहयुक्त भएको मैले पाएको छु। म पनि लमजुङमै जन्मेको र लैनचौरमा बसोबास गर्दै हुर्कँदै आएको भरमै म पनि उहाँसँग नजिक छु म भन्ठान्दिनँ, तर उहाँसँग मेरा थुप्रै भावनात्मक र आत्मीय स्मरणहरू छन्। ती विवरणहरूको यस घडीमा सुनाएर साध्य छन् जस्तो मलाई लाग्दैन। लमजुङको प्रसङ्ग आउँदा हामीहरू मर्स्याङ्दीलाई बिर्सन सक्दैनौँ। जस्तै उहाँको एउटा श्लोक यस्तो छ: बहोस् मर्स्याङ्दीको कुलुबुलो गरी शीतल जल, उज्यालो होस् हाम्रो हिमचुली साँझ सकल। राष्ट्रिय भावनाहरूले ओतप्रोत भएका र नेपालका सुन्दर छटाहरूको काव्यिक रूपमा गरिएका वर्णनहरूले मन बहलाइदिन्छन्। नेपाली साहित्य जगतका होनहार नक्षत्र श्री घिमिरेका सृजनाहरूले नेपाली भाषा, कला र साहित्यलाई विश्व रङ्गमञ्चमा दरिलोसँग उभ्याएको छ।
राष्ट्रकवि माधव घिमिरे शतवार्षिकी अभिनन्दन समारोह समितिका सभापति महानायक राजेश हमालज्यू, आजको यस कार्यक्रमका विशेष आकर्षण राष्ट्रकवि माधव घिमिरेज्यू, उहाँका धर्मपत्नी महाकाली घिमिरेज्यू र उहाँलाई सम्मान गर्न मञ्चमा आसीन हुनुभएका विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपाल सरकारका सचिव यादव घिमिरेज्यू, उहाँ अब निजामती क्षेत्रमा एक तह मात्र माथि जान बाँकी छ। त्यस्तै गरिकन नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाज्यू, अब सेनामा उहाँभन्दा माथि जाने ठाउँ नै रहेन। त्यसै गरिकन मञ्चमा आसीन हाम्रा डाक्टर भगवान कोइराला, स्वास्थ्य क्षेत्रमा अति नै पेसागत क्षेत्रमा जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका र सबैका चिर परिचित र सबैले नामले होइन कामले भगवानको रूपमा चिन्ने गरेका डाक्टर भगवान कोइरालाज्यू। त्यसै गरिकन मञ्चमा आसीन काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष। 16 नम्बर वडा भन्ने दुईटा विशेषता छ, एउटा ठमेल बजार अन्तर्राष्ट्रिय बजार, अर्को एउटा बस पार्क, राष्ट्रिय बस पार्क। त्यसकारण पनि 16 नम्बर वडा 26 वडा, 26 नम्बर वडा अति नै चिर परिचित ठाउँ हो। 26 वडाका वडा अध्यक्ष ख्याम तिवारीज्यू र छोटो समयमा पनि भव्य कार्यक्रम गर्न तयार हुनुभएका र सफल हुनुभएका आजको यस कार्यक्रमका संयोजक देवेन्द्र रिमालज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, कर्मचारी मित्रहरू र कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको दिन हो। हुन त यो कार्यक्रम गर्नको लागि धेरै पहिला नै हामीले तयार गरेका थियौँ, तर साइट जुड्नुपर्ने रहेछ। धेरै पहिला नै यो कार्यक्रम गर्नुपर्छ, राष्ट्रकविलाई महानगरवासीहरूले सम्मान गर्नुपर्छ। अझ उहाँको उमेरमा हामी रहौँला नरहौँला भन्न सकिँदैन। उहाँ जस्तो राष्ट्रले सम्मान गरेको र सबै नागरिकले पनि चिन्ने व्यक्तित्वलाई राज्यले सम्मान गर्नुपर्छ, नागरिकहरू अगाडि सर्नुपर्छ। नागरिकहरूको अगुवाईमा काठमाडौँ महानगरपालिकाले सहयोग गरेर यो अभिनन्दन गर्न पाए कस्तो होला भनेर हामी छलफल गरेका थियौँ, तर अलिकति समय लाग्यो। साइट चाहिँ हरेक कुराको साइट जुड्नुपर्ने रहेछ। साइट चाहिँ 100 वर्ष पुगेको उपलक्ष्यमा, शतवार्षिकीको उपलक्ष्यमा यो गर्न पायौँ। अलिकति सोचेको भन्दा ढिलो भयो, तर राम्रै भयो भन्ने म ठान्दछु। हुन त म उहाँलाई त्यस बेलादेखि टाढैबाट चिन्थेँ। उहाँको राष्ट्रकविको छोरी मन्जु मिस म विद्यालयमा पढ्दा मलाई पढाउनुहुन्थ्यो। त्यस बेलादेखि उहाँलाई सुनेको चिनेको थिएँ, तर नजिकबाट सम्पर्कमा थिएन। त्यस बेलादेखि म उहाँलाई चिन्थेँ र मन्जु मिसलाई धेरै सम्मान पनि गर्थ्यौँ र गौरव पनि गर्थ्यौँ। एउटा राष्ट्रकविको छोरी हाम्रो पनि गुरु भएको नाताले उहाँप्रति श्रद्धा झन् बढेको थियो। त्यसकारण त्यस बेलादेखि नै टाढाबाट चिनेको एउटा राष्ट्रिय व्यक्तित्वलाई आज नागरिक अभिनन्दन गर्न पाउँदाखेरि हामी धेरै हर्षित भएका छौँ र व्यक्तिगत रूपमा म आफै पनि धेरै हर्षित छु। र उहाँ जस्तो व्यक्तिलाई आज सिङ्गो राज्यले सम्मान गरेको छ। आज हामी मेयरको रूपमा होइन, सम्पूर्ण काठमाडौँ महानगरवासीहरूको तर्फबाट र जनताको तर्फबाट सम्मान गर्दैछौँ। उहाँको कृतिबारे, उहाँको योगदानबारे मैले चर्चा गरिराख्नु नपर्ला। उहाँको कृति, उहाँको योगदान सबैलाई ज्ञात छ। उहाँलाई नचिन्ने व्यक्ति कोही पनि छैन। त्यसकारण उहाँको बारेमा धेरै शब्द खर्चन चाहन्न। आज म यति मात्र भन्न चाहन्छु, पूर्व वक्ता मित्रहरूले पनि भनिसक्नुभयो, उहाँका कृतिहरू क्षणिक छैन, कालजयी छन्। लामो दशकौँ अगाडि सृजना गरेका कृतिहरू पनि आजका दिनमा पनि त्यतिकै सान्दर्भिक छन्। अझ नेपाली सेनाका प्रधान सेनापतिज्यूले भनिसक्नुभयो, सेनाले त्यसलाई गौरवका साथ हरेक ब्यारेकमा भित्तामा कोटेसनको रूपमा लेख्ने र हरेक ठुला ठुला कार्यक्रमहरूमा गौरवका साथ गीतहरू गाउने पनि गर्छ। र हामीले पनि अहिले पनि धेरै राष्ट्रिय गीतहरू गाउनु पर्यो भने उहाँबाट रचित धेरै गीतहरू विभिन्न कार्यक्रमहरूमा गाउने गर्छौँ। अझ यहाँ मात्र होइन, विदेशमा जाँदाखेरि पनि गौरवका साथ ती रचित रचनाहरू हामीले गीतको रूपमा गाउने गर्छौँ, रमाइलो गर्ने गर्छौँ। त्यसकारण पनि हामी सबै गौरवान्वित भएका छौँ, उहाँ जस्तो व्यक्तित्व हामीले पाएका छौँ। र मैले र हामीले भन्ने गरेका छौँ, जन्मले होइन कर्मले ठुलो हुन्छ। को कहाँ जन्मन्छ ठुलो कुरा होइन, कुन जातमा जन्मिन्छ ठुलो कुरा होइन, उसले राष्ट्रको लागि के गर्छ, के दिएर जान्छ त्यो ठुलो कुरा हो। आज उहाँ लमजुङमा जन्मनुभयो, आज लमजुङवासीले होइन काठमाडौँवासीले हामीले सम्मान गर्दैछौँ। उहाँको जन्म कहाँ भयो त्यो ठुलो कुरा होइन, उहाँले राष्ट्रबाट के पायो त्यो ठुलो कुरा होइन, उहाँले राष्ट्रलाई के दिएर गयो, उहाँले दिएको योगदानको आधारमा आज हामीले सम्मान गर्दैछौँ। त्यसकारण पनि सायद यस्तो कार्यक्रम उहाँको परिवारले गरेको भए त्यो महत्त्व हुने थिएन, उहाँका छरछिमेकले गरेको त्यो कार्यक्रमको महत्त्व हुने थिएन, तर नागरिक समाज र स्थानीय सरकार मिलेर यो कार्यक्रम गर्न गइरहेका छौँ। यो नै ठुलो कार्यक्रम हुन्छ। कार्यक्रम सानो हो तर यसको महत्त्व ठुलो हुन्छ। र कहिलेकाहीँ हामीले विद्यालय स्तरमा या कलेज स्तरमा या कुनै पनि प्रतियोगितामा जित्ने पुरस्कार भने थोरै रकमको हुन्छ, तर त्यसको पुरस्कार अमूल्य हुन्छ। त्यो पुरस्कार जित्नको लागि हामीले गर्ने मेहनत धेरै गर्नुपर्छ, वर्षौँ मेहनत गर्नुपर्छ। त्यसकारण आज यो कार्यक्रम सम्मान कार्यक्रम सानो जस्तो रहे तापनि यो मैले लागेको छ ठुलो हो। सायद अहिले सुरुमा गाएका गीतहरू अहिले धेरै राष्ट्रियताको चर्चा हुन्छ। उहाँले रचना गरेको त्यो गीतको बारेमा अहिले प्रधान सेनापतिज्यूले चर्चा गर्नुभयो। त्योभन्दा अगाडि स्वागत गर्ने क्रममा हाम्रो रिमालजीले भन्नुभयो, नेपालै नरहे हामी नेपाली भनेर गौरव गर्ने ठाउँ कहाँ रहन्छ। त्यसकारण हामी सबै सिङ्गो नेपाल चाहन्छौँ। सिङ्गो नेपालभित्र विविधता छ, विविधतामा एकता कायम गरेर हामी अगाडि बढाउन चाहन्छौँ। एकतामा अनेकता होइन, अनेकतामा एकता नै हाम्रो विशेषता हो। त्यो विशेषतालाई कायम गरेर अगाडि बढ्न सक्नु नै हाम्रो सफलता हुनेछ। त्यसको सफल व्यवस्थापनको लागि हामी सबै आफ्नो ठाउँमा जुट्नुपर्छ। यति भन्दै म उहाँको बारेमा धेरै शब्द खर्चन चाहन्न। उहाँ एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। मैले यहाँ दुई चार शब्द उहाँको बारेमा बोलिरहनु नपर्ला। त्यसकारण पुनः एकचोटि आज राष्ट्रकवि र उहाँको धर्मपत्नीलाई सम्मान गर्नु पाएकोमा काठमाडौँ महानगरपालिका धेरै गौरवान्वित भएका छौँ। सम्पूर्ण काठमाडौँ महानगरवासीहरूको तर्फबाट उहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गरी बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, निकै नै गहन, निकै नै समय सान्दर्भिक मन्तव्य दिएर हजुर जानु भइसकेको छ। साँच्चै नै जुन आजको अभिनन्दन कार्यक्रममा यहाँहरूले खेल्नु।
कुनै पनि राष्ट्रको सभ्यताको पहिचान त्यो राष्ट्रको कला, संस्कृति, साहित्य, कृतिहरूले नै प्रतिबिम्बित गर्छ। अझ हाम्रो जस्तो मुलुक जो चाहिँ विभिन्न भनौँ न आर्थिक या राजनैतिक चुनौती खप्दै आइरहेको छ, त्यो हुँदाहुँदै पनि हामी सम्पूर्ण नेपालीले के गर्वका साथ के गर्व गर्न सक्छौँ भने हाम्रो जुन साहित्य, कला, संस्कृति छ, जुन गहिराईमा त्यो छ, त्यसले हामी सबै नेपालीको शिर ठाडो र छाती चौडा गरेको छ। नेपाली हुनुमा हामीलाई गर्व लाग्ने भनेको हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृति नै हो। विभिन्न कालखण्डमा विभिन्न साहित्यकारहरू आएर नेपालीहरूलाई एउटा विभिन्न ऊर्जा दिनुभयो, प्रोत्साहन गर्नुभयो। हाम्रो भानुभक्त आदिकवि भानुभक्त कवि भानुभक्त कविज्यूबाट लिएर लक्ष्मीप्रसाद देवकोटाबाट लिएर आज हाम्रो माधव प्रसाद घिमिरेज्यू हुनुहुन्छ, जसले चाहिँ सम्पूर्ण नेपालीलाई एउटा नेपालीपनको सूत्रमा बाँध्नु भएको छ। किनकि हामी सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्रमा बस्छौँ, विभिन्न भाषा पनि बोल्छौँ, विभिन्न संस्कृति अपनाउँछौँ, विभिन्न रीतिरिवाज अपनाउँछौँ, विभिन्न जातपातका छौँ, तर त्यो हुँदाहुँदै पनि हामी सबैको साझापन भनेको हाम्रो नेपालीपन हो र त्यो नेपालीपनलाई ऊर्जा दिने काम साहित्यले गरेको छ। विशेष गरिकन हाम्रो राष्ट्रकविज्यू माधव प्रसाद घिमिरेज्यूले सदैव नेपाल र नेपालीलाई एक सूत्रमा बाँध्ने चाहिँ नि ऊर्जा दिलाउनु भएको छ, जसले गर्दाखेरि हामी नेपाली हौँ भन्ने कुरामा चाहिँ हामी सबैलाई गर्व भएको छ। र आज राष्ट्रकविको जन्मोत्सव मनाउन पाउँदाखेरि म महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको ठुलो सहयोगले गर्दाखेरि आज यो कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक। म मेरै छिमेकी देवेन्द्र रिमाललाई पनि धेरै
कहिले सकिन्छ। म त्यो महासागरबाट उठ्छु र मार्ग रोकेर हिसाब गर्छु। नेतो नेतो उता हुन्छ कि हुन्छ जस्तो, त्यो भेट्दा भेट्न